नमस्कार साथीहरू, मेरो नाम प्रेमबहादुर साउद। म आज नेपाल हिन्दु राष्ट्र किन नहुने भन्ने विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्न गइरहेको छु। साथीहरू, नेपाल हिन्दु राष्ट्र हुनुपर्छ किन हुनुपर्छ भन्ने विषयमा कुरा गर्नुभन्दा अगाडि विश्वमा मुस्लिम राष्ट्रहरू कति रहेछन्, क्रिस्चियन राष्ट्रहरू कति रहेछन् र बुद्धिस्ट राष्ट्रहरू कति रहेछन् भन्ने विषयमा म सानो जानकारी दिन चाहन्छु। 27 देश मुस्लिम राष्ट्र रहेछन्, 13वटा देश क्रिस्चियन राष्ट्र रहेछन् र 2वटा देश बुद्धिस्ट राष्ट्र रहेछन्। किन आज अरू सबै देश धर्मावलम्बीका देशहरू छन् र हिन्दूका नहुने कारण किन? यो संसारको यो पृथ्वीमा जति पनि देश छन्, जति पनि धर्म छन्, सबभन्दा पुरानो धर्म भनेको हिन्दू धर्म हो। र अनि नेपाल चाहिँ हिन्दु राष्ट्र किन नहुने? नेपाल हिन्दु राष्ट्र भयो भने चाहिँ के हुन्छ हैन? किन नेपाल हिन्दु राष्ट्र बनाउनुपर्छ भन्ने मेरो धारणा भयो। म तपाईहरुलाई प्रश्न पार्न चाहन्छु। साथीहरू, विश्वमा गौतम बुद्ध जन्मेको देश नेपाल हो भन्ने हामी नेपालीलाई मात्र थाहा छ, विश्वमा कसैलाई पनि थाहा छैन देशमा नेपाल के अरे गौतम बुद्ध जन्मेका हुन् भनेर, हैन? त्यसको प्रचार हामीले गर्न सकेनौँ, त्यो एउटा कुरा रह्यो। हामी विश्वमा सगरमाथा नेपालमा छ भन्ने कुरा हामी नेपालीलाई मात्र थाहा छ र विदेशमा विदेशीहरूलाई कुनै पनि मान्छेहरूलाई चाहिँ नेपालमा छ भनेर थाहा छैन। चाइना र नेपालको बोर्डरमा छ भनेर थाहा छ। गुगलमा म्यापमा तपाईहरुले चेक गर्नुभयो भने त्यो चाइनातिर नै ढल्केको देखाउन। नेपालमा गौतम बुद्ध जन्मेका हुन्, त्यो गौतम बुद्ध जन्मेका देश कुन हो भनेर भन्यो भने नेपाल भन्ने कुरा हुन्छ। सगरमाथा भएको देश को हो भने नेपाल के अरे हो भन्ने हुन्छ। नेपाल भन्ने देश चाहिँ हिन्दु राष्ट्र हो भनेर हामी आफ्नो पहिचान दिन सक्छौँ। हिजोको दिनमा बहादुरहरू थिए, नेपालीहरूले आफ्नो एउटा त्यो किसिमको पहिचान दिएको थियो। आज त्यो बहादुरिताको पहिचान हामीले गुमाइ पनि सकेका छौँ। हामी आज हामीले पहिचान दिने भनेको आफ्नो सभ्यता, आफ्नो धर्म, संस्कृतिको पहिचान हामी दिन सक्छौँ। हामीसँग चान्स छ, हामीसँग भएका कुराहरूलाई चाहिँ हामीले विश्वमा उजागर गर्न सक्यौँ भने भोलि नेपाल भन्ने देश विकासमा राम्रो फड्को पनि मार्न सक्छ। त्यो भएको हुनाले मेरो धारणा के हो भने आज दुनियाँका त्यति देशहरूले चाहिँ आफ्नो आफ्नो एउटा धर्मसँग जोडेर चाहिँ संविधानतः चाहिँ यो राष्ट्र मुस्लिम राष्ट्र हो, यो इस्लामिक स्टेट हो, यो चाहिँ क्रिस्चियनिटी स्टेट हो, यो चाहिँ बुद्धिस्ट स्टेट हो भनेर भनिरहँदा हामीले चाहिँ किन नभन्ने? हाम्रो त दुनियाँमा यो संसारभरिमा सबभन्दा पुरानो धर्म सँग जोडिएको हाम्रो त्यो संस्कृतिसँग, त्यो सभ्यतासँग चाहिँ धर्मको नाममा घरभित्र चाहिँ कुन्ठिएर बसेका छौँ, होइन? प्रत्येक मान्छेले चाहिँ पूजापाठ गर्ने, के अरे आफ्नो धर्म संस्कारलाई बचाउनुपर्छ भनेर आफ्नो घरमा चाहिँ संस्कार दिने, अनि इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो संस्कार यो हो भनेर आजको आवश्यकता हो कि होइन? यो नेपाली युवाले बुझ्ने कि नबुझ्ने, नेपाली शिक्षित वर्गहरूले बुझ्ने कि नबुझ्ने, नेपालका नेताहरूले बुझ्ने कि नबुझ्ने, नेपालका बौद्धिक क्षेत्रका मान्छेहरूले यो कुराहरू, र हामी यो देशलाई चाहिँ विश्व सामु किन चिनाउन सकेका छैनौँ, होइन? आज चाइनामा त्यति के अरे लगभग लगभग 78% बुद्धिज्महरू छन्, जापानमा छन्, कोरियामा छन्, होइन, थाइल्यान्डमा छन्, म्यानमारमा छन्, भुटानमा छन्, कम्बोडियामा छन्, थुप्रै देशहरूमा छन्। उहाँहरू पनि नेपालमा आउन चाहनुहुन्छ नि त। हामीले पहिचान दिनु पर्यो नि, हामीले त्यो ठाउँ दिनु पर्यो, स्थान दिनु पर्यो, तब आउने हो। विश्वमा भएका लगभग लगभग 150 करोड के अरे हिन्दूहरू नेपालमा आउन चाहन्छन्, श्री पशुपतिनाथको के अरे दर्शन गर्न चाहन्छन्। तर हाम्रो मार्केटिङ कहाँ छ? हामीले त्यसलाई बजारीकरण कहाँ गरेका छौँ? कसरी गरेका छौँ त? हामीले बजारीकरण गरे तापनि होइन, अनि किन आइरहेको छैनन् त मान्छेहरू? किनभने हामीले त्यो ठाउँमा चाहिँ त्यो देशलाई चिनाउन सकेकै छैनौँ। आज हामी राजनीतिक बिचमा पिरोलिएर बसेका छौँ। हिन्दु राष्ट्र नेपाल हुनुपर्छ भन्नेमा चाहिँ प्रत्येक नेपाली नागरिक एक ठाउँमा हुनुपर्ने हो कि होइन? यो एजेन्डा जसले पनि उठायो, जसले पनि यो कुरालाई अगाडि बढायो, त्यसलाई त सबैले सहयोग गर्नु पर्ला नि त। किनभने घरमा गएर धुपबत्ती अगरबत्ती गर्ने, ओम नमः शिवाय गर्ने, होइन, भगवान पुज्ने, आफ्नो संस्कार मान्ने, थुप्रै कुराहरू मान्ने, विवाह गर्ने, व्रतिबन्धन गर्ने, क्रिया गर्ने, सबै कुराहरू गर्ने हो भने अनि यही कुरा हामी गर्छौँ भने हामी अन्तर्राष्ट्रियकरणमा किन नदेखाउने? हामी यो किन गर्छौँ त्यसको उदाहरण सहित हामीले के भने दुनियाँलाई भन्नुपर्छ कि हाम्रो सभ्यता यो हो, यसरी चाहिँ हामीले गरेका हौँ, हामीहरू यस्तो यस्तो किसिमले चाहिँ हामी आफ्नो धर्म संस्कारलाई चाहिँ हामी जोगाइरहेछौँ, हामी यसरी मान्छौँ, हाम्रो परम्परा हो। यसले गर्दा साइन्टिफिक रिजन पनि छ। आज थुप्रै कुराहरूको साइन्टिफिक रिजन छ जो हिन्दू सभ्यतामा छन्। कहिले बुझ्ने नेपाली जनताहरूले कुराहरू यो कुरा सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा के भन्नु गइरहेको छु भने हामी नेपालमा बुद्ध, किराँत र हिन्दू सहित 94% जति लगभग लगभग हामीहरू छौँ। यदि हामी भएको देशमा हाम्रो हिन्दु राष्ट्र हुनुपर्छ भन्ने धारणा त सबैलाई होला। किन होला भने हिन्दू मान्छेहरू वैदिक सनातनीहरू चाहिँ नेपालमा भएर चाहिँ आफ्नो धर्म आफ्नो कोठाभित्र होइन, हामी देवीहरूलाई पुज्छौँ, देवतालाई पुज्छौँ, भगवानहरूलाई मान्छौँ भने हामी चाहिँ घरभित्र मात्र मानिरहेको छौँ। हामीले यसलाई इन्टरनेसनल लेभलमा यसको बजारीकरण किन नगर्ने, हाम्रो संस्कारलाई चाहिँ दुनियाँभरिमा चाहिँ हामीले किन नदेखाउने होइन। हामी नेपालीहरू हौँ, हामी चाहिँ दिवाली मान्छौँ, दसैँ मान्छौँ होइन, हामी के अरे हाम्रो के अरे बलि प्रथा मान्छौँ, हामी के अरे भने हामीले चाहिँ थुप्रै हाम्रा जो संस्कारहरू छन्, हामी हिन्दूमा रहेका जो पनि सरकार छन्, हामीले त्यसलाई इन्टरनेसनल लेभलमा बजारीकरण गर्यो भने विश्वमा चाहिँ एउटा मात्र देश जो नेपाल आज हिन्दु राष्ट्र छ भनेर विश्वमा हामीले त्यसलाई त्यसरी चाहिँ चिनाउन सक्यौँ भने भोलि विश्वभरिमा रहेका हिन्दू, बुद्धिस्टहरू लगायत क्रिस्चियनहरू पनि, क्रिस्चियन मुस्लिमहरू पनि हिन्दु राष्ट्र नेपाल मात्र छ, ल जाउँ न त एकचोटि होइन, विश्वका नेपालका के अरे शासक स्टेक होल्डरहरूले कति गर्न सके, के के गर्न सके, अहिले आएर लगभग अहिले कम्युनिकेसन नेटवर्किङको जमानामा आएर चाहिँ अहिलेका नेताहरूले चाहिँ के के गर्न सके त, देशलाई त्यति स्थानमा पुगाउन किन सकेनन्? अरू अरू देशका नेताहरूले त्यति ठाउँमा पुगाएर देखाए नि त होइन। अनि हाम्रो देशका नेताहरूले किन देख्यो त्यो देशमा त्यो ठाउँमा चाहिँ के अरे किन पुगाउन सकेनन् त? किन पुगाउन सकेनन् भने उनीहरूले चाहिँ आफ्नो यस आराम, आफ्ना आसपासका मान्छेहरूलाई, आफ्ना घरका व्यक्तिहरूलाई होइन, र आफ्नो जिन्दगीलाई चाहिँ परिवर्तन गर्ने कोसिस गर्यो। देशलाई चाहिँ परिवर्तन गर्न, देशलाई चाहिँ इन्टरनेसनल लेभलमा त्यसको पहिचान दिनको लागि चाहिँ उहाँहरूले कोसिस नगरे देखियो नि त। आज त प्रत्येक नेपालीले यो कुरा बुझेको छ नि। आज गएर हामी के अरे इतिहास हेर्न सक्छौँ कि यो देशको हालत हिजो कस्तो थियो, आज कस्तो छ, आज विश्व लेभलमा चाहिँ कहाँ हामी पुगेका छौँ। प्राविधिक तरिकाले हिजो बाटो नभएको ठाउँमा बाटो पुगे होइन, मोबाइल फोनको जमाना थिएन, टिभीको लाइटहरू थिएन, नेटवर्क थिएन, ती आए ठिक छ नि, त्यो आए होइन, तब मान्छेहरूलाई ज्ञान पनि भयो। हिजोको तर जिडिपी हेर्दा त्यति बेलाको समयको कुराहरू हेर्दा होइन, त्यति बेलाको समयको देशको मान सम्मान हेर्दाखेरि आज यो 17 वर्षमा जति डिजिटलाइजेसन नेपाल भयो त्यसको आधारमा चाहिँ विश्वमा चाहिँ के अरे नेपालको के अरे ठाउँ चाहिँ एउटा राम्रो ठाउँ पुग्नुपर्ने हो नि त। तर आज यति के अरे साउथ एसियाको सबभन्दा गरिब देश बन्यो। किन भयो भने हामीले आफ्नो देश, हाम्रो बहादुरीको कुरा अर्को ठाउँमा रह्यो होइन। त्यो भएको हुनाले नेपाल त्यसरी चाहिँ हामी के अरे विश्वमा अगाडि जान सक्छौँ। हामीले के अरे नचाहिने कुराहरूमा बढी के अरे ध्यान दिएको र देशलाई चाहिँ अगाडि लिने कुराहरूमा चाहिँ हामीले बढी ध्यान नदिएको जस्तो आजको युवाहरूले त त्यो कुरा बुझिया छ नि त, आजका बुद्धिजीवीहरूले त्यो बुझिया छ, इभन नेताहरूले पनि त्यो रियलाइजेसन गरिसके र सबै जति पनि जुनसुकै दल नेपालका ठुल्ठुला नेताहरूले पनि त्यो रियलाइजेसन गरिसकेका छन् नि त। हो, हामीले गर्नुपर्ने जति चाहिँ हामीले गरेनौँ, तर हामीले यो गर्नुपर्ने थियो, अब हामीले चाहिँ गर्नुपर्छ भनेर अहिले चाहिँ खुल्यो नि त होइन। किन खुल्यो भने किनभने सबै जनताहरूलाई चाहिँ यस्तो लाग्यो कि नेताहरूले, एउटै नेताले चाहिँ के अरे कुर्सीमा बस्दाखेरि एउटा कुरा, त्यहाँबाट बाहिर आउँदाखेरि अर्को कुरा होइन, नेपाली जनताहरूलाई चाहिँ बेवकुफ बनाउने, एउटा गुमराह बनाउने, झुटो बोल्ने, झुटा आश्वासनहरू बढी दिने गर्न सक्छौँ। आज देश चाहिँ रेमिटान्सले धानिरहेको छ होइन, सरकारी कर्मचारीहरूलाई तलब दिने सक्ने पनि देशको अहिले स्थिति छैन, ऋण लगेर गर्नुपर्ने स्थिति भयो। किन भयो? हामीले मार्केटिङ गर्न सकेनौँ नि त। मार्केटिङ गर्नुको लागि एउटा नेतृत्व चाहियो, त्यसको लागि पहिचान चाहियो, त्यो देशको चाहिँ स्टेबिलिटी चाहियो होइन, एउटा स्थिरता चाहियो, सरकारी स्थिरता चाहियो, हरेक कुराहरू चाहियो नि त एउटा देशमा। किन आउन चाहन्छ मान्छे यो दुई संसारमा? आजको डेटमा मान्छे आउन चाहने कुनै पनि देशमा लगानी गर्न आओस् या घुम्न आओस्, सुख शान्ति होस् त्यो देशमा, राम्रा मान्छेहरू हुन्, संस्कार होस्, त्यहाँको सभ्यता हेर्न आउँछ नि त मान्छे। हामी के अरे विश्वमा आज घुमिरहेको स्थितिमा हामी हरेक देशमा जान्छौँ, देशमा नयाँ कुराहरू सिक्छौँ, त्यो देशको सभ्यता, संस्कार, त्यहाँका मान्छेहरूको आचरण, व्यवहार कस्तो छ भन्ने कुराहरूलाई चाहिँ हामीले बढी निहालिरहेको हुन्छ नि त। हामीले त्यही कुरा सिक्ने हो नि। अनि हामीले संसारलाई पनि यो हिन्दू धर्म हो, यसको सभ्यता यस्तो छ, हामी चाहिँ यसरी संस्कार मान्छौँ, हाम्रो संस्कृति यो हो, हामीले चाहिँ यसरी चाहिँ हाम्रो संस्कृतिको के अरे भनेर हामीले त्यो विश्व व्यवहारलाई हामीले विश्वका जनताहरू जब विश्वभरिका मान्छेहरूलाई चाहिँ हामीले भन्न सक्नुपर्छ, हामी यस्तो देशका व्यक्ति हौँ, यो छ हामीसँग सब अथाह सम्भावना, आउनुहोस् यहाँ काम गर्नुहोस् होइन, थुप्रै कुराहरू। त्यो भएको हुनाले के अरे हिन्दु राष्ट्र भनेको एउटै मात्र देश छ यो संसारमा, त्यो भनेको नेपाल हो भनेर हामी नेपालको पहिचान त्यसरी पनि दिन सक्छौँ। हामी हाम्रो सभ्यता, हाम्रो संस्कारलाई इन्टरनेसनल, हामी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। दुनियाँको मान्छे हाम्रो देशमा आउनको लागि अट्र्याक्सन हामी बनाउन सक्छौँ। हामीसँग सगरमाथा छ, दुनियाँको सबभन्दा ठुलो के अरे हिमाल भनेर चिनिने सगरमाथा हामीसँग छ, बुद्ध सहर हो। र म सबैलाई अपिल गर्न चाहन्छु, यो नेपाल हिन्दु राष्ट्र हुनुपर्छ। नेपाल हिन्दु राष्ट्र भयो भने के के कुराहरू हुन्छन् मैले पछाडि भनेको छु। यदि घरभित्र मात्र हामीले त्यसको प्रचार गर्ने हो भने हामी जहाँ हो त्यहीँ हो। हामीले चाहिँ त्यसको प्रचार हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो सभ्यतालाई चाहिँ इन्टरनेसनल लेभलमा त्यसको बजारीकरण गर्नुपर्छ। त्यो भएको हुनाले नेपाललाई चाहिँ के अरे हिन्दु राष्ट्र बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
फेरि म धन्यवाद भन्न चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद।